दलाई लामाको प्रधानमन्त्रीसँग कुरा गरेर आउनुभएछ, नेपाललाई के बनाउने विचार गर्नुभएको हो? के अब नेपाली कङ्ग्रेसले एक चीन नीति छाडेकै हो त भनेर पत्रकारले प्रश्न गर्दा उनले पहिला के भने भने यो झुटो कुरा हो, यो हुँदै नभएको कुरा भनिदियो, पत्रकारले खालि यस्ता नभएका कुरा गर्छन् भनेपछि एकजना पत्रकारले फोटो देखाइदिए, यो तपाईँको फोटो हो कि होइन भन्दा उनी बोल्न सकेनन् र उनले के भन्यो भने मैले जानेको छ यस्ता पत्रकारलाई ठिक गर्न जानेको छ भनेर भन्यो। यो किन भइरहेको छ भने यो नेपालको राष्ट्रिय स्वाधीनता अब गम्भीर खतरामा परेको छ भन्ने एउटा ठुलो सङ्केत हो। त्यसपछिको घटनाक्रम कसरी विकास भयो भने चीनको राष्ट्रपति सी जिनपिङ यहाँ आएर जाने भन्ने थियो नि गोवामा, तर उनी आएन। एकातिर भारतको राष्ट्रपतिलाई एक दिनको छुट्टी सहित यहाँ निमन्त्रणा गर्ने, तर चीनको राष्ट्रपतिलाई यहाँ नेपाल आउने वातावरणै नबनाउने, यो काम प्रचण्डले गरेका हुन्। त्यसपछि पहिलोपल्ट चीनले त्यस्तो प्रतिक्रिया दियो। त्यस्तो कडा प्रतिक्रिया चीनले कहिल्यै दिँदैन थियो। चीनले अलिकति नरम कूटनीति अपनाउँदै आएको थियो। त्यो घटनापछि चीनले नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर के भन्यो भने नेपाल सरकारको तर्फबाट तपाईँहरूले हामीलाई जवाफ दिनुहोस्, तपाईँहरू एक चीनको नीतिमा अझै कायम हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू एक चीन नीतिमा कायम हुनुहुन्छ कि हुनुहुन्न? यदि तपाईँले तिब्बतको आन्दोलनलाई समर्थन गर्नुहुन्छ भने त्यो तपाईँको एक चीन नीतिको विरोधी कुरा हो। तिब्बतको सरकारलाई मान्यता दिनुको अर्थ, दलाई लामाको सरकारलाई मान्यता दिनुको अर्थ चीनका दुईटा सरकारलाई मान्यता दिए बराबर हुन्छ। त्यो अवस्थामा चीनले आफ्नो भनाइराख्यो र नेपाल सरकारको तर्फबाट केही पनि जवाफ आएन, उनीहरूले केही पनि जवाफ दिन सकेनन् र अहिले पछिल्लो चरणमा आएर चीन र नेपालको सम्बन्ध बिग्रेको छ। चीन र नेपालको सम्बन्ध राम्रो छैन र एउटा ठुलो खतरा अहिले हाम्रो अगाडि मडारिराखेको छ। त्यो के छ त भने नेपाललाई तीव्र रूपमा सिक्किमीकरण गरिँदैछ। यो कुरा हामीले मान्नै पर्छ। घटनाक्रमले त्यो कुराको पुष्टि गर्छ कि चीनलाई अब भुटानीकरण मात्रै होइन, सिक्किमीकरण गरिँदैछ। त्यो सिक्किमीकरण एउटा लामो योजनामा भएको छ। आजै मात्रै त्यो सिक्किमीकरणको योजना बनेको होइन, त्यो एउटा लामो पृष्ठभूमि छ त्यसको। र केही समय अगाडिदेखि नेपालमा तपाईँहरूलाई थाहा छ, महान जनयुद्धको नेतृत्व गरिरहेको पार्टीको जुन नेताहरू बाबुराम र प्रचण्डले किन आत्मसमर्पण गरे, त्यो पनि सिक्किमीकरणकै एउटा अभ्यास थियो। उनीहरूलाई आत्मसमर्पण गराए, जनयुद्धका सारा उपलब्धिहरू खोसियो, अहिले क्रान्तिका उपलब्धि केही पनि बाँकी छैनन्, सबै समाप्त भयो र अहिले नेपालमा प्रतिक्रान्ति भयो। प्रतिक्रान्तिले ठुलो ठुलो पारेको छ नेपाललाई। नेपालको अर्थतन्त्र स्वाहा भयो र दिनको 2000 हाम्रा युवाहरू एयरपोर्टबाट दिनदिनै बाहिर जाँदैछन् र दिनका 3टा लासहरू नेपाल भित्रिन्छन्। यो अवस्था प्रतिक्रान्तिले सिर्जना गर्यो र बेरोजगारीको गम्भीर समस्या उत्पन्न भयो र अहिलेसम्म नेपाली जनताले मागेको संविधान हामीले पाएन। उनीहरूले एक थान संविधान बनाएका छन् र त्यसलाई संशोधन गर्ने भनेर केही मान्छेहरूले, केही पार्टीहरूले त्यो संशोधनको प्रस्ताव पनि ल्याएका छन् र त्यो संशोधन किन गरिँदैछ भने सिक्किमीकरण गर्नलाई सजिलो पार्नको निम्ति गरिएको संशोधन हो। त्यो संशोधनलाई हामी के भन्छौँ भने यो गद्दारहरूले एउटा राष्ट्रघात गर्नको निम्ति गरिएको संशोधन हुन सक्छ त्यो। त्यसकारण त्यो संशोधन हामीलाई मन्जुर छैन। हामी के भन्छौँ भने यो संविधान पुरै खारेज हुनुपर्छ। अहिले यहाँका सभासदहरूले तलब भत्ता बढाएका छन्। हामीले भर्खरै नारा लगायौँ, यो सुविधा चाहिँ वृद्धि गरेको फिर्ता गर। म के भन्छु भने यो सुविधा होइन, यो सुविधा होइन, यो घुस हो, प्रष्ट घुसै हो, यो कुनै सुविधा होइन। के को बापतमा यो घुस दियो त भने प्रतिक्रियावादी संविधानमा हस्ताक्षर गरेको बापतमा सभासदलाई दिएको घुस हो। अझ तपाईँ सिक्किमीकरण गर्दैछ यो सरकारले, सिक्किमीकरण गर्ने अर्को प्रस्तावमा हस्ताक्षर गरेपछि तपाईँलाई अझ घुस थपिन्छ। त्यसकारण हामी के भन्छौँ भने खबरदार, यहाँका सभासदहरूले घुस लिएर देश बेच्ने काम नगरून्।
त्यस्तो गद्दारी उनीहरूले नगरून् र प्रतिक्रियावादी संविधान लेखेर पाएको घुस उनीहरूले फिर्ता गर्नुपर्छ, वृद्धि गर्न पाइँदैन। हाम्रो यो माग जारी रहन्छ। आज हामीलाई भनिँदैछ केही साथीहरू हाम्रो माओवादी केन्द्रका साथीहरूसँग पनि कहिलेकाहीँ भेट हुन्छ र उनीहरूले के भन्छन् भने हामी पनि त आखिर माओवादी नै हौँ, अब हामी मिल्नुपर्छ। आज सधैँभरि पत्रिकामा एउटा कुरा आइराखेको हुन्छ, फेरि माओवादीहरू मिल्दैछन् रे भनेर, फेरि माओवादीहरूको बिचमा अर्को एकता हुँदैछ रे भनेर, त्यो झुट कुरा हो। हामीले उनीहरूले गद्दारी र क्रान्तिप्रति विश्वासघात गरेको भनेको पार्टीसँग जसले देशलाई सिक्किमीकरण गर्न सक्छ, सिक्किमीकरण गर्ने दिशातिर गइरहेछ, त्यो पार्टीसँग हाम्रो कुनै पनि हालतमा एकता हुन सक्दैन। मैले कि माओवादी केन्द्रका साथीहरूलाई के भन्छु भने तपाईँहरूको पार्टीले अब सिक्किमीकरणको प्रस्ताव लगिसक्यो, तपाईँहरूको पार्टीको नेताले अब देशलाई सिक्किमीकरण गर्ने कुराको पहल मात्रै होइन नेतृत्व गर्दैछन्। त्यसकारण अब तपाईँहरूलाई हामी सबैले भन्नुपर्छ, तपाईँहरूलाई अब अन्तिम अल्टिमेटम, तपाईँहरूलाई त्यो पार्टी छोड्नुहोस्, जति सक्दो छिटो छोडिहाल्नु, होइन भने तपाईँहरू सिक्किमीकरण गर्नको निम्ति तपाईँहरू पनि दोषी हुनुहुन्छ। पार्टी नेतृत्वले सिक्किमीकरण गर्छ, पार्टी नेतृत्वले प्रतिक्रियावादी संविधान बनाउँछ, त्यही पार्टीमा बसिरहने अनि त्यहाँबाट माओवादी भनेर भनिरहने। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ भने म उहाँहरूलाई के भन्छु भने यहाँ एकपल्ट हामीले पत्रकारलाई भेट्दाखेरि यो पनि भनेका थियौँ, तपाईँहरूले कमसेकम एउटा काम चाहिँ गरिदिनु होला, त्यो माओवादी केन्द्रलाई चाहिँ यो माओवादी मात्रै चाहिँ नभनिदिनु होला, किन माओवादी भन्दा हामी पनि माओवादी नै भयौँ, त्यो चाहिँ तपाईँहरूले नभनिदिनु होला। अब तिनीहरूलाई के भन्ने, अप्ठ्यारो पर्यो। पत्रकारहरूलाई पनि के भन्ने, माओवादी केन्द्र भनेको छ। र पत्रकारहरूले एउटा नयाँ चिज उहाँहरूले प्रस्तुत गर्नुभएको छ। केही समय अगाडिदेखि नेपालको राजनीतिमा एउटा शब्द असाध्यै चर्चामा छ, तपाईँ हामी सबैलाई थाहा छ। त्यो नेपाली राजनीतिको असाध्यै चर्चित शब्द के हो भने लम्पसारवाद। लम्पसारवाद अहिले नेपालको राजनीतिमा असाध्यै चर्चाको विषय भएको छ र एकपल्ट प्रचण्ड मार्क्सवाद, लेनिनवाद, माओवाद, प्रचण्डवाद बनाउँछु भनेर हिँडेका थिए।